राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस्, ज्योतिष सिक्ने सिलसिलामा र विवाहमा कुण्डली मिलानको वास्तविक विज्ञान के रहेछ, आठवटा कुटहरू मिलाउँदाखेरि के के कुराहरू हामीले हेर्न पर्ने रहेछ र आठवटा कुटमा के केमा मिलान गर्दाखेरि कति नम्बर आएमा कुन कुन कुरामा हाम्रो चाहिँ तालमेल पति पत्नीको राम्रो हुने रहेछ भन्ने विषयको चर्चा गर्ने सिलसिलालाई अगाडि बढाउने क्रममा अब अगाडि हामीले त्योभन्दा अगाडिका विषयहरूलाई चाहिँ यहाँ ओगट्ने प्रयास गरौँ। र अब सातौं नम्बरमा गएर भकुट मिलान। भकुट मिलान विवाहका लागि अत्यन्त महत्त्वपूर्ण विषय हो। भकुटबाट हामीले आपसमा प्रेम हेरिन्छ, नजिक हुने अथवा नहुने त्यो पनि हेरिन्छ। भ भनेको राशि, कुट भनेको मिलान, राशि मिलान। अब वरको राशिबाट कन्याको राशिसम्म हामीले गणना गर्दै जान पर्यो, फेरि कन्याको राशिबाट वरको राशिसम्म पनि गणना गर्दै जान पर्यो। यसरी गर्दाखेरि 7 प्रकारका सम्बन्धको ज्ञात शास्त्रमा दिएको छ जानकारी। अब परस्पर दूरी राशि बीचको गणनालाई भकुटको गणना भनेर शास्त्रले भनेको छ। अब एक राशि सम्बन्ध भएदेखि शुभ हुन गयो, द्विद्वादश सम्बन्ध भएदेखि त्यसलाई चाहिँ अशुभ मानिन्छ विवाहमा। तृतीय एकादश सम्बन्ध भयो भने त्यो पनि विवाह गर्न शुभ हुन्छ। यसै गरी चतुर्थ दशम सम्बन्ध भयो भने त्यो पनि शुभ हुन जान्छ। एउटाको राशिबाट अर्को राशिसम्म गन्दै जाँदाखेरि कति होइन, अब सङ्ख्याले चौथो अथवा दशम, तृतीय अथवा एकादश त्यसरी पर्न जान्छ। यसै गरी नवम पञ्चम सम्बन्ध भयो भने त्यो पनि अशुभ मानिन्छ। षडाष्टक सम्बन्ध भयो भने त्यो धेरै नै अशुभ मानिन्छ। जस्तो हामीले गाउँघरमा भन्दाखेरि द्विद्वादश अथवा नाडी लाग्ने अथवा छाराष्ट पर्यो कि परेन भनेर सोध्ने चलन छ। वास्तवमा त्यो छाराष्ट होइन, त्यो संस्कृत शब्द षडाष्टकको चाहिँ अपभ्रंशित भएर भन्दै जाँदाखेरि छाराष्ट भनिएको हो, षडाष्टक। यसै गरी समसप्तक सम्बन्ध यदि पर्यो भने त्यो पनि अत्यन्त शुभ हुन जान्छ, किनकि परस्पर ग्रहका त्यहाँ पर दृष्टि सम्बन्ध हुन जान्छ। अब एकै राशिमा नक्षत्र एकै हुन हुँदैन। अब जस्तो एकै राशिका छन्, एउटै नक्षत्रका छन् भनेदेखि त्यहाँ विवाह गर्न हुँदैन। र त्यसमा पनि एउटै नक्षत्रको एउटै चरणमा यदि दुइटै वर कन्या जन्मेका छन् भनेदेखि त्यो विवाह गर्न हुँदैन। जस्तै मानिलिनुहोस् कसैको नाम देवकी छ कन्याको नाम र केटाको नाम चाहिँ देवराज छ, दुइटैको मीन राशि भयो, रेवती नक्षत्र भयो र रेवती नक्षत्रको पहिलो चरण दुइटैको पर्न गयो, यस्तो स्थितिमा विवाह गर्न हुँदैन। शुभ सम्बन्ध भएमा 7 अङ्क प्राप्त हुन्छ, अशुभ सम्बन्ध भएमा 0 अङ्क प्राप्त हुन्छ। सबैभन्दा उत्तम समसप्तक सम्बन्ध यो भकुट मिलानमा मानिएको छ। समसप्तम सम्बन्धमा कर्क मकर अथवा कुम्भ सिंहलाई त्यति राम्रो मानिँदैन। फेरि अब यहाँ किन मानिँदैन भनेदेखि जस्तो अब कुम्भ राशिको मालिक शनि, सिंह राशिको मालिक सूर्य, यहाँ शनि र सूर्य आपसमा बाउछोरा भए पनि यिनीहरूको परस्पर सम्बन्ध शत्रुताको हुन जान्छ। त्यसै गरी कर्क राशिको मालिक चन्द्रमा र मकर राशिको मालिक शनि भएको हुनाले यहाँ पनि परस्पर शत्रुता बढी हुन्छ र शनि र चन्द्रको दृष्टियुति सम्बन्ध भयो भने फेरि मानसिक तनाव बढी हुन्छ त्यस्ता व्यक्तिलाई। त्यसो भएर समसप्तक सम्बन्धमा यी दुईटा राशि जस्तो कर्क र मकर, सिंह र कुम्भ राशिलाई को मिलानलाई त्यति शुभ मानेको छैन शास्त्रले। तृतीय एकादश सम्बन्ध भएदेखि पराक्रम, साहस, लाभको प्राप्ति होला, राम्रै मानिन्छ। चतुर्थ दशम सम्बन्ध भए कर्म र सुखको मिलतीले जीवन अत्यन्त राम्रो हुन्छ, सुखमय हुन्छ। विवाह गरेपछि दुईटै कर्मठ हुन्छन्, जागिर नपाएकाले जागिर पाउने हुन्छ र अत्यधिक मेहनत गरेर आफ्नो भविष्यलाई चाहिँ उज्यालो पार्ने क्रममा चाहिँ उनीहरू लागि परेर अगाडि बढ्छन्। यसमा पनि वरको राशि स्वामी र कन्याको राशि को मालिकमा मैत्रीपूर्ण सम्बन्ध भयो भनेदेखि सुन्न सुगन्ध हुन्छ, जस्तै मेष राशि र कर्कट राशि। यसै गरी मिथुन र कन्या भएदेखि एकाधिपत्य योगले शुभ प्रभावमा वृद्धि नै हुन्छ, राम्रो मानिन्छ। र यदि ग्रह वैरी अथवा ग्रह सम भए पनि शुभ हुन्छ, तर शुभतामा केही कमी भने आउन सक्छ। यसै गरी विषम राशिबाट चतुर्थ भए र समराशिबाट दशम भए पनि शुभ मानिन्छ। समराशिबाट चतुर्थ र विषम राशिबाट दशम भएदेखि फेरि अशुभ मानिन्छ अलिकति। द्विद्वादश सम्बन्धमा पनि समराशिबाट द्वादश भए, समराशिबाट द्वितीय र विषम राशिबाट द्वादश भएदेखि शुभ, र यसै गरी विषम राशिबाट द्वितीय र समराशिबाट द्वादश भएदेखि फेरि अलिकति शुभतामा कमी आउँछ। मेषदेखि लिएर कन्या राशिसम्म जुन पञ्चम राशि शुभ होला, त्यसै गरी सिंहदेखि लिएर मकर राशिसम्मको नवम शुभ हुन जान्छ। जस्तो पञ्चम नवम हामीले अघि अशुभ भनियो नि, त्यसमा यहाँ पनि शुभ र अशुभको विचार गर्नुपर्ने हुन्छ। समराशिदेखि हो कि विषम राशिदेखि हो, वर अथवा कन्याको दुइटैमा। कुम्भदेखि कर्क राशिसम्म नवम पञ्चम भएदेखि फेरि अशुभ मानिन्छ विवाहमा, किनभने यो विवाहको मिलान जुन छ यसलाई अत्यन्त गहिरेर विचार गर्नुपर्ने कुरा हुन्छ। यत्तिकै पात्रो फुकाएर गुण मात्रै मिलाएर अथवा नाम जुराएर अथवा केटाकेटीले आपसमा मन पराएर यत्तिकै बिहा गरौँ भनिहालेर बिहा गरिहाल्ने विषय यो विवाह जस्तो विषय होइन। त्यसैले यसलाई अलिकति गहिरो रूपमा हामीले हेर्नुपर्ने हुन्छ। यसै गरी अब जस्तो षडाष्टकमा पनि समराशिदेखि छैटौँ र विषमदेखि आठौँ परेदेखि त्यो शुभ हुन जान्छ र समराशिदेखि आठौँ र विषमदेखि छैटौँ पर्न गयो भनेदेखि फेरि त्यो चाहिँ अशुभ हुन जान्छ। जस्तो भकुट दोष यदि पर्न गयो, भकुट दोष लाग्यो, भकुटमा कुनै नम्बर पाइएन भनेदेखि अब कस्तो कस्तो अवस्थामा यसको परिहार हुन्छ त्यसको विषयमा केही चर्चा गरौँ। पहिलो नम्बरमा त यदि वर वधुको राशिको मालिक एउटै ग्रह छन् भनेदेखि त्यहाँ भकुट दोष लाग्दैन। अर्को राशिका स्वामी पनि एउटै भएदेखि त्यहाँ पनि भकुट दोष लाग्दैन, किनभने एकाधिपत्य योगले गर्दाखेरि शुभ हुन जान्छ, भकुट दोष भङ्ग हुन जान्छ। यसै गरी ग्रह मैत्री छ भने भकुट दोष लागेन। त्यसै गरी भकुट दोष छैन, पुरै नम्बर पाइएको छ तर ग्रह बैरी छ भने त्यहाँ फेरि ग्रह बैरीको दोष पनि लाग्दैन। यहाँ परस्पर भकुटको र ग्रह मैत्री बैरीको सम्बन्ध हुन। यसै गरी वरवधुको जन्म नक्षत्रका स्वामी यदि एउटै ग्रह छन् भनेदेखि पनि केवल षडाष्टक र द्विद्वादश हेर्न पर्यो, त्यो बाहेक भकुट दोष चाहिँ त्यहाँनिर लाग्दैन। र शनि र मङ्गलको यदि छन् भनेदेखि यस्तो हुन जान्छ। र नवमांशको मालिक यदि मित्र भएदेखि, बली भएदेखि, बलवान भएदेखि अथवा शुभ स्थितिमा भएदेखि पनि र विशेष गरेर नाडी दोष लागेको छैन र भकुट दोष छ तर नवमांशको मालिक मित्र र बली अथवा शुभ स्थानमा छ भने पनि त्यहाँ भकुट दोष लाग्दैन, भङ्ग हुन जान्छ। यसै गरी वैश्य दोष, तारा दोष र नाडी दोष नभएमा पनि भकुट दोष आफै नष्ट भएर जान्छ, त्यसको परिहार हुन जान्छ, दोष लाग्दैन। र पुरुषको राशि यदि स्त्रीको राशिदेखि द्वादश अथवा नवम होस् र त्यसै गरी स्वामी अथवा मित्र राशि भएदेखि पनि भकुट दोष लाग्दैन। र षडाष्टक सम्बन्धमा यदि वर अथवा कन्या दुईटै मध्ये कुनै पनि अश्लेषा, मूल, मृगशिरा, स्वाति र श्रवण नक्षत्रमा जन्मेका छन् भनेदेखि तिनीहरूलाई पनि भकुट दोष लाग्दैन। भकुटसम्मको विवाहमा वर कन्याको कुण्डली गुण मिलान कसरी गर्ने अथवा के गर्ने, यसको विज्ञान के रहेछ भन्ने सम्बन्धमा यहाँसम्म मैले यहाँहरूलाई जानकारी दिएँ अहिलेको भिडियो। अब आउने भिडियोमा तपाईँहरूलाई विशेष गरेर अन्तमा नाडी दोष के हो र नाडी दोष लागे के हुन्छ, त्यसको परिहार कसरी हुन्छ, त्यसको विषयमा विस्तृत चर्चा फेरि अर्को भिडियोमा गर्नेछु। राधे राधे।